खोला पारी म माया लाउँदिन, खोला पारी म माया लाउँदिन, बर्खा लाग्यो आइरहन पाउँदिन।
फेरि अर्को नृत्य गरौँ।
ल ल एउटा गाउँछु ल, एउटा गाउँछु ल, नाच्ने अलिकति ढिलो ढिलो है।
ल एउटा गर्नु ल, पक्नै ल
उमेरैले नौ डाँडा काटेछ, उमेरैले नौ डाँडा काटेछ, हेर यो बन्जान है लागेछ, हेर यो बन्जान है लागेछ।
आज चाहिँ बिहान म 7 बजे निस्केको घरबाट, अनि ग्रिन टीमा चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियानको लागि सहयोग आइरहेको थियो होइन।
हजुर,
अनि त्यसमा अलिकति मध्यस्थकर्ताको भूमिका निर्वाह गर्नुपर्ने भएकोले गर्दाखेरि 7 बजे निस्केर त्यहाँको कार्यक्रमहरू सकेर होइन म सिधै पार्कमा आएको। आज चाहिँ हाम्रा चर्चित सञ्चारकर्मी तीनजुरे अनलाइनका देबेन्द्र लिम्बू पनि आउनु भएको छ। अनि उहाँले चाहिँ श्रम संस्कृति पार्क क्षेत्र रहेको मौनता क्षेत्रकोमा चाहिँ उहाँले त्यहाँको दिदीबहिनीहरूको मेहनत देखेर चाहिँ सहयोग गर्ने भनेर उहाँले सहयोग लिएर आउनुभएको रहेछ। त्यसको पुलको कामको लागि पनि म आएको हो होइन। अस्ति नै देबेन्द्र भाइले इलाममा जाँदाखेरि इलाम सदरमुकाममा भेट भएको थियो हाम्रो। त्यति बेला चाहिँ चुनाव सकियोस् त्यस पछाडि म चाहिँ मौनता क्षेत्रको लागि सहयोग लिएर आउँछु भन्नुभएको थियो। अनि त्यही भएर आज चाहिँ त्यो सहयोग दिएर विभिन्न कामहरू जस्तै अब आज यो श्रम संस्कृति पार्कको प्रवेश गेट होइन,
हाम्रो तीनजुरे अनलाइन देबेन्द्र लिम्बूले कति के सहयोग लिएर आउनुभएछ त्यहाँनिर मौनता पार्कको लागि खासै?
हजुर उहाँले मौनता पार्कको लागि उहाँले चाहिँ अहिले चाहिँ अमेरिकामा बेलडाँगी निवासी भुटानी शरणार्थी होला सायद पहिला हुनुहुन्थ्यो।
हजुर हजुर,
अनि उहाँहरू चाहिँ अहिले उता युएसएमा हुनुहुँदो रहेछ। अनि उहाँहरूले चाहिँ 40,000 समथिङ त्यो लेख्नु भएको छ, सहयोग पठाउनु भएको रहेछ मौनता क्षेत्रको लागि होइन। र उहाँहरूले देबेन्द्र मार्फत चाहिँ अब सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियानका लागि पनि हामी सहयोग पठाउँछ भन्ने प्रतिबद्धता म्यासेज पनि पठाउनु भएको रहेछ होइन। अनि त्यो भएर अब एकदमै खुसी लागेको छ। र अर्को कुरा अब बिहानैदेखि हामी सामाजिक काममै हो होइन, मेयर हर्क साम्पाङको अभियानमा भएका हरेक कामका लागि नै दिनैभरि व्यस्त छौँ हामी। अनि यहाँ चाहिँ आज विशेष गरी अर्को काम पनि थियो, यो श्रम संस्कृति पार्कको प्रवेश गेटमा जसले सबैभन्दा पहिला के अरे गेट बनाउनु पर्यो भनेर सेयरिङ गरेका हङकङको पिजे ग्रुप होइन, पिजे ग्रुप त्यहाँ चाहिँ कोअर्डिनेटर जीवन गुरुङ हुनुहुन्छ र लगायत 6जना यहाँ नाम प्लेट पनि छ होइन। 6जना व्यक्तित्वहरूले यो के अरे टिकट यो प्रवेश गेट र टिकट घरको लागि चाहिँ स्पोन्सर गर्नुभएको थियो। आज हामीले उहाँहरूको नाम चाहिँ नाम प्लेटमा कुदेर नेम प्लेट राखेका छौँ त्यहीँ हुनुहुन्छ हाम्रो देबेन्द्र पनि होइन।
नेम प्लेट राख्नु भएको छ। ए
अनि मैले चाहिँ तपाईँको च्यानल मार्फत पनि म यो नामहरू चाहिँ आज उहाँहरूलाई
तपाईँले अघिदेखि पौडिराख्नु भएको त यो पो हो।
यो चाहिँ त्यो टाँसेको र यहाँ गरेको एउटै हो। सबैभन्दा पहिला श्रम संस्कृति पार्कलाई एउटा के अरे प्रक्रिया पुर्याउनको लागि एउटा गेटको आवश्यक पर्छ भन्ने कुरा चाहिँ आवश्यकता पर्छ भन्ने कुरा भइसकेपछि हामीहरूले मेयर साहबहरूसँग हामी सल्लाह गरेर चाहिँ एउटा प्रवेश गेट निर्माण गरौँ भन्ने सल्लाह भइसकेपछि हामीले दाताहरूलाई सबैभन्दा पहिला दाताहरूलाई चाहिँ हामीले प्रस्तावै राखेका थियौँ होइन, नजिकको जो हुन्छ उसलाई भन्ने हो होइन। त्यसो गर्दाखेरि चाहिँ मैले हङकङमा हुने पाथिभरा ग्रुप पिजे हङकङको टिमलाई चाहिँ के अरे सुनाएको थिएँ। उहाँहरूले एकै शब्दमा यस भन्नुभयो। त्यतिजना मध्येमा 6जनाले चाहिँ यो टिकट घर र यो प्रवेशद्वारको लागि चाहिँ सौजन्य गर्नुभएको छ। एक नम्बरमा हुनुहुन्छ जीवन गुरुङ, मैले उहाँसँगै कुरा गरेको हो। जीवन गुरुङ एवं सपरिवार ऐसेलु खर्क गाउँपालिका 3 खोटाङ हाल हङकङ। अब जीवन गुरुङहरूले चाहिँ अब हङकङमा चल्ने सिनेमाहरू चाहिँ प्राय उहाँहरूले नै सिनेमाहरू चलाउनुहुन्छ। गत साल जारी भन्ने सिनेमाहरू चलाउनु भएको थियो अनि अहिले पनि उहाँहरूले डिग्री माइला भन्ने चाहिँ सिनेमा हङकङमा चलाइराख्नु भएको छ। अब त्यो भव्य प्रदर्शनको शुभकामना दिँदै 2 नम्बरमा हुनुहुन्छ युवक लिम्बू एवं सपरिवार साँगुरीगढी 3 खुवाफोक धनकुटा हाल हङकङ हुनुहुन्छ। र यज्ञबहादुर गुरुङ एवं सपरिवार धरान 11 दुर्गाचोक हाल हङकङ हुनुहुन्छ। यसै गरी अरुण राई एवं सपरिवार सुन्दर हराइचा 6 दोकाने टोल हाल हङकङ। हरि राई एवं सपरिवार रतुवामाई नगरपालिका 5 गोविन्दपुर हाल हङकङ। र रेणु राई एवं सपरिवार बैरबन गाउँपालिका 6 कानेपोखरी हाल हङकङमा हुनुहुन्छ। उहाँ 6 जनाको टिमले हामीलाई यो प्रवेशद्वार र यो टिकट घरको लागि 3.5 लाख स्पोन्सर गर्नुभएको थियो।
उहाँहरूले नै उहाँहरूको सहयोगबाट यो मुख्य प्रवेशद्वार र टिकट घर चाहिँ बनेको
टिकट घर बनेको हो। र बाँकी कन्स्ट्रक्सनको कामहरूमा जस्तै वालहरू, यहाँ ग्याबिङ वालहरू, त्यहाँ धेरै कुराहरू छन्, त्यो बनाउनको लागि अन्य सौजन्यहरू हुनुहुन्छ, उहाँहरूको हामी अर्को एपिसोडमा पढ्नेछौँ। हामीले चाहिँ आज यो नेम प्लेट उहाँहरूको राखेको हुनाले उहाँहरूको मात्रै आज नाम पढेका छौँ। अनि उहाँहरूको नाम हामीले यहाँ राख्न पाउँदा अत्यन्तै खुसी लागिरहेको छ होइन। पर्यटकहरूले एकदमै खचाखच छ, तपाईँहरूले देखिसक्नुभयो अघि नै। पक्कै पनि हाम्रो पिजे ग्रुपलाई पनि खुसी लाग्नेछ होइन। उहाँहरूप्रति हामी अभियान टिम हार्दिक आभार व्यक्त गर्दछौँ।
हस्, हजुर हजुर, हुन्छ सिद्धियो दिदी।
अनि होइन यता पनि खिच्ने कि भन्ने ए यहाँ त सकेँ।
होइन खिच्ने तर यहाँ सिद्ध्याउँ न, भइहाल्छ।
अब यसको गेटको डिजाइनर हुनुहुन्छ मूर्तिकार रोजन राई होइन, र यसरी नै संयोजक मिना सिंहक म आफै छु। यो गेट र उको लागि मात्रै हो, टिकट घर र योको लागि मात्रै, सम्पूर्ण योको लागि चाहिँ संयोजक फेरि रामप्रसाद राई हुनुहुन्छ। हाम्रो अर्को कोर टिम छ श्रमदाता र आर्थिक दाताहरू।
ए
यो चाहिँ गेट र टिकट घरको मात्रै, अन्य कुराको लागि अन्य सहयोगी दाताहरू पनि हुनुहुन्छ। हामी फेरि पनि उहाँहरूको नामहरू पढ्नेछौँ।
हुन्छ, हस् दिदी, धन्यवाद।
हस्।
हुन्छ हस्।
को लागि अब हाम्रो यहाँ बिरुवाहरूको लागि प्यानलहरू राखेर उत्पादन कार्य पनि सुरु भएको रहेछ, एकदमै राम्रो भएको छ।
ल धन्यवाद छ। अब म यहाँ पनि जान्छु। यहाँ नमस्ते, यहाँ नमस्ते, यता फेरि पनि भएको छ यतै। नमस्ते, यहाँ टिकटको सिस्टम हो, टिकटको सिस्टम छ नि यहाँ। अब यहाँ कति रुपियाँ हामीले दिनु पर्यो?
तल तार हेरे।
10 रुपियाँको टिकट हामी पनि किन्छौँ है दिदी। हजुरको नाम? ए, प्रत्येक मान्छेले यहाँ चाहिँ 10 रुपियाँ टिकट काट्नु हो।
आज
दिनमा चाहिँ यो 10 रुपियाँ तपाईँले यो 10 रुपियाँ बोल्नुहुन्छ होइन? अब दिनमा चाहिँ कति जति हुन्छ बहिनी?
कहाँ थियो भने?
पहिलादेखि नै हामी धरानको स्थानीय बासिन्दा भए पनि यो ठाउँ चाहिँ एकदम हेर्न हामी चाहिँ यहाँ आएर यहाँ घुमफिर गरेर आउँदा चाहिँ एकदम रमाइलो महसुस भयो त।
ल ठिकै छ, एकछिन टोक्नु है त। नमस्ते हजुर, र बुवा लौरे हुनुहुन्छ?
नमस्ते नमस्ते, आरामै छ हजुर।
ए, अनि घुम्न आउनुभयो आज? घुम्न आउनुभयो?
अझै घुम्न आएको यसो
ए, यहाँ पारा।
पुरानो बाटो कस्तो भयो भनेर हेरेर।
ए ल सेवा गर्नु दिदी, सेवा गर्नु।
पहिला नुन बोकेको बाटो यही हो बुवा।
अब यहाँ घुम्न आउनुभयो, तपाईँलाई कस्तो लागिरहेको छ? हजुर। ल ल, हजुरको कुरा यहाँ जोडिँदैछ यहाँ बुवा।
किन एकपल्ट नउठाएको, कस्तो रिस उठ्छ यार, उता उता नआउँदाखेरि आउने जानेहरूलाई सोध्नु है सबैलाई।
पहिला परिस्थितिमा चाहिँ यो हाम्रो यो खोलाको बगर केही काम नलाग्ने एकदम बगर। यहाँ चाहिँ अब यो यस्तो ठाउँमा के हुन्छ भन्ने कुरो चाहिँ हाम्रो मेयरहरूको सम्पर्कमा आइकन चाहिँ यहाँ चाहिँ एकदम यो बगरलाई चाहिँ हराभरा र हरियाली राखेर यो ठाउँलाई चाहिँ एकदम हेर्नलाई मनमोहक ठाउँ बनाएर चाहिँ यहाँ पर्यटकहरूलाई चाहिँ एकदम आकर्षित हुने खालको यहाँ हाम्रो आरा धरानदेखि लिएर हाम्रो धरानको इतिहास झल्कने खालको यो पार्कहरू बनिरहेछ।
मेरो नि सम्हालिदिनु ल। लुगा त्यहाँ टिकटमा घुइँचो, टिकटमा घुइँचो।